साँची राख्दै घर राम्रो मकैको सुलीले बहिनी राम्रो नाकैको फुलीले भन्ने गीत, बेली र चमेली सैफुल र चले बासना भन्ने गीत मैले आजैबाट राजु परियार भाइलाई सुम्पेको छु। यो मेरो मालासहित पनि यति भन्दै किन
यहाँहरू सबैको लोकप्रिय कलाकार यतिखेर आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु राजु परियार, एकपल्ट जोरदार ताली बजाइदिनुहोस् र अगाडि आइदिनु होला। यता पनि प्यार भन्छन् उता पनि प्यार, यता पनि प्यार भन्छन् उता पनि प्यार। ए आमा दिदी बहिनी हो, जोरदार ताली बजाइदिनुहोस्। यिनै हुन् राजु परियार। सबैले हात माथि गरेर यहाँलाई धेरै धेरै धन्यवाद छ, सम्मान छ। यसै गरी म आसन ग्रहणको निम्ति अनुरोध
वारी चिसा पानी, वारी चिसा पानी, पारी दूर डाँडा, मायालुले सम्झना गरे त छैन बाटो टाढा। वारी चिसा पानी, पारी दूर डाँडा, मायालुले सम्झना गरे त छैन बाटो टाढा।
यो पनि म छोरीसँग गाउनेवालामा छु, किनकि म चिसापानी दुरा डाँडा भएको हुनाले कथा पनि मिल्न जान्छ, बिचमा किरिन्छ खोला। यति भन्दै स्याङ्जाबाट आउनुभएको सालीहरू कता हुनुहुन्छ नाच्नको लागि हो भिनाजु भन्नुभएको थियो फोनमा, अगाडि आएर दर्शक दीर्घमा नाच्न अनुरोध गर्छु।
कलाकार त्यसैले त भन्छु मैले, यता पनि प्यार भन्छन् उता पनि प्यार, हो कि होइन? यता पनि प्यार भन्छन् उता पनि प्यार। अब धेरै धेरै नभनिकन आफ्नो प्रस्तुति राख्न आउँदैछन् तपाईँहरूकै लोकप्रिय कलाकार राजु परियार। परियार परियार।
धन्यवाद दाइ। दशौं पोखरा महोत्सव 2076 पाल्नुहुने मेरो बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू र आयोजक टिम, साथसाथै म्युजिसियन साथीहरू, कलाकार साथीहरू, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। मैले दाइले भने जस्तै लगभग लगभग 22-23 वर्ष भएछ गीत गाउन थालेको। यही पोखराबाटै मेरो ढोका खुलेको हो, ताकि त्यसमा जजहरू हुनुहुन्थ्यो आदरणीय बुवा प्रजापति पराजुली, दुर्गा राईमाझी, पुरुषोत्तम नेउपाने, अमर बिराई गुरुङ, उहाँहरूले ढोका खोल्नु भएको हो। वास्तवमा म त्यो बेलामा सानै थिएँ, दाईहरू पछिको ब्याजमा म आइपुगेँ। लाग्दैन मलाई 20 वर्ष कसरी कट्यो मलाई थाहा छैन, तर पनि यो पोखरामा जब आउँछु, यो हाम्रो लोकसङ्गीतको राजधानी पोखरा जस्तो लाग्छ मलाई। त्यसैमाथि आज म अतिभन्दा अति खुसी छु, किनभने वास्तविक सर्जक धनबहादुर गायक यहीँ हुनुहुन्छ। उहाँको गीत स्वर्गीय आदरणीय दाई प्रवीण गुरुङ दाईले गाउनुभएको थियो, त्यस्तै गरी बिमा कुमार दाईले गाउनुभएको थियो। त्यही गीतहरू आजको मितिमा दाईले घोषणा गर्दै हुनुहुन्छ। बेली र चमेली मलाई गाउन दिने भन्ने कुरा गर्नुभयो। पछिल्लो समयमा अग्रज कलाकारको सम्मानको लागि दाई केही भन्नु छ भने धनबहादुर दाई आएर केही घोषणा गरिदिनु अनुरोध गर्छु, किनकि आधिकारिकता हुन्छ।
धन्यवाद राजु भाइलाई। मैले भन्नुपर्दा पहिला सबै मेरा दर्शकलाई नमस्कार गर्न चाहन्छु। मेरो जुन गीत पहिला मैले गाएको थिएँ रेडियो नेपालमा 31 सालमा, त्यो बेला राजु भाइ जन्मेकै थिएन होला। 31 सालमा यो मायाले साइली दिएन भर पनि, व्यर्थै मैले साइली बिगारे घर पनि भन्ने एउटा गीत मैले 31 सालमा रेडियो नेपालमा गाएको थिएँ। अनि रेलमा सलल भन्ने गीत 3-4वटा गीत मैले 31 सालमा गाएको थिएँ। ती गीत सीमितै रहे। अहिले बिचमा आएर यो दाजुको मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाखा नरौ मायालु भन्ने गीत स्वर्गीय प्रवीण गुरुङले पहिला स्वर्गीय पाण्डव सुनार दाइले गाउनुभयो, त्यसपछि प्रवीण गुरुङले गाउनुभयो। अब त्यहीको बिचको घर राम्रो मकैको सुलीले बेली र चमेली बहिनी राम्रो नाकाको फुलीले भन्ने गीत, यो गीत मैले आजैबाट दशौं पोखरा महोत्सवबाट सबै साँची राखेको छु। दर्शकहरू, सबै गायक कलाकारहरू, सबै हाम्रा लोकदोहोरी प्रस्थानका अध्यक्ष सुरेन्द्र गुरुङ यही हुनुहुन्छ, उहाँलाई साँची राख्दैछु। सबै दाजुभाइ बहिनी सबै साँची राख्दै घर राम्रो मकैको सुलीले, बहिनी राम्रो नकैको फुलीले भन्ने गीत, डेली र चमेली सैफुल र चले बासना भन्ने गीत मैले आजैबाट राजु परियार भाइलाई सुम्पेको छु। यो मेरो मालासहित पनि यति भन्दै, किनभने मेरा गीत धेरै छन्। राजु भाइको मैले जुन गीत मैले यहाँ क्षेत्रीयमा गाएको थिएँ, चञ्चले लाजा लागे मुख छोपे गम्चले भन्ने, त्यो गीत पनि मेरै गीत हो। त्यो गीत अहिले मैले क्षेत्रीयमा गाएँ, तर यो गीत केन्द्रबाट गयो। अनि साँझको बेला रमाइलो मेला मायाले बोला यही बेला भन्ने त्यो गीत पनि मेरै हो। त्यो गीत राजु भाइले गाउनुभएको छ। अनि पानीको कलधारा बेमानीको सङ्गतै नगर बिग्रिएला घरबारा भन्ने गीत हो। थुप्रै थुप्रै गीत छन् अरू, ती गीत पनि पछि पछि फेरि हामी अरूलाई दिउँला। अरू जुन जुन कलाकारले माग्छन् त्यो म उहाँलाई दिन चाहन्छु। यति भन्दै म राजु भाइलाई यो माइक फेरि सुम्पेँ।
धन्यवाद दाइ, यो गौरङ्गो भारी मलाई बोकाउनु भयो। वास्तवमा पुराना स्रष्टाहरू पाण्डव सुनवार, स्वर्गीय दाई प्रवीण गुरुङ, उहाँहरूले जति न्याय त दिन नसक्ला, तर पनि म कोसिस गर्नेछु। दाइका अगाडि म एउटा गीत सुनाउँछु, सैफुला चले बसने।
घर राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्रो नाकैको फुलीले सैफुला चल्यो बासना। घरै राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्रो नाकैको फुलीले सैफुला चल्यो बासना।
धन्यवाद। एकचोटि ताली पाऊँ भने गाली पाऊँ हजुर। दाइले
फुल्यौ तिमी काँडाको माझमा, तिम्रै पिरले रोइरहेछु आज म, झर्छ आँसु बरर रुमाल रुझाउँछु। तिमी भिरको फुल न त टिप्नै सक्छु सानो, न त छुनै सक्छु, टाढैबाट हेरेर यो मन बुझाउँछु। धन्यवाद। खोइ त हो पोखरा जाने बेलामा बाई बाई।
धेरै धेरै धन्यवाद छ आदरणीय राजु परियार दाईलाई यो मिठो प्रस्तुतिको निम्ति। विशेष।